बल्ल भैरहवा पुगे रवि लामिछाने। कार्यालय समय सकिए पनि रविको काम नरोकिने। आज छुट्ने पक्का भएपछि रवि समर्थकमा छायो खुसियाली।
यति बेला रवि लामिछानेलाई भरतपुर विमानस्थलबाट प्रहरीको गाडीमा राखिसकिएको छ र।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने लामो समयदेखिको थुनाबाट बिहिबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको थुनामुक्त गर्ने आदेशपछि आवश्यक कानुनी प्रक्रिया पूरा गर्न शुक्रबार रूपन्देही जिल्ला अदालत पुगेका छन्। यद्यपि मौसमको प्रतिकूलताका कारण उनको यात्रा योजनामा भने ठूलो फेरबदल आएको छ र उनी निर्धारित समयभन्दा निकै ढिलो गन्तव्यमा पुगेका छन्। भैरहवा विमानस्थलमा उडान हुन नसकेपछि उनी बुद्ध एयरको जहाजमा चितवनको भरतपुर विमानस्थल हुँदै गएका थिए र उनलाई सडक मार्ग हुँदै रूपन्देही लगिएको थियो। जिल्ला अदालत रूपन्देहीले भने कार्यालय समयको सीमा नराखी उनको काम आजै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ, जसबाट लामिछाने आजै थुनामुक्त हुने पक्का भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा बिगो बराबरको धरौटी राखेर रिहा हुन उच्च अदालतबाट आदेश पाएका लामिछानेलाई नक्खु कारागारबाट रिहा गरेर आज बिहानै रूपन्देही जिल्ला अदालतमा उपस्थित गराउने तयारी गरिएको थियो। रासपाका नेता दीपक बोहराले बिहिबार नै जानकारी गराए अनुसार लामिछानेलाई शुक्रबार बिहान बुद्ध एयरको पहिलो उडानबाट भैरहवा लगेर जिल्ला अदालतमा पेश गरिने योजना थियो। सोही अनुरूप उनी आज बिहान 7:45 बजे नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। तर गौतम बुद्ध विमानस्थल भैरहवामा बाक्लो कुहिरोका कारण भिजिबिलिटी निकै कम भएपछि बुद्ध एयरको उडान हुन सकेन। लामिछाने करिब 7 बजेदेखि दिउँसोसम्म काठमाडौँ विमानस्थलमै रोकिएका थिए, जसले उनको कानुनी प्रक्रिया पूरा गर्ने समय तालिकामा असर पारेको थियो। लामो प्रतीक्षापछि पनि भैरहवाको मौसममा सुधार नआएपछि वैकल्पिक बाटो अपनाउँदै उनलाई अन्ततः बुद्ध एयरको जहाजमा चितवनको भरतपुर विमानस्थलसम्म उडाइएको हो। रासपाका केन्द्रीय सदस्य गणेश पराजुलीले उनी केही समय अघि मात्रै चितवन पुगेका थिए। उनी भन्छन्, हाम्रो टिम चितवन ल्यान्ड भयो, अब यताबाट भैरहवा गाडीमा जाँदैछौँ। उनले चितवन पुगेपछि हामीसँग कुराकानी गर्दै भनेका थिए। यस प्रकारको महत्त्वपूर्ण कानुनी प्रक्रियाका लागि प्रतिवादीको अदालतमा उपस्थिति अति आवश्यक हुन्छ, विशेष गरी थुनामुक्तिको आदेशसँग जोडिएको हस्ताक्षर र कागजातका लागि। शुक्रबार सरकारी कार्यालयहरूको समय सामान्यतया दिउँसो 2 बजेसम्म मात्रै रहने भएकाले लामिछाने समयमै अदालत नपुगेमा उनको रिहाईको प्रक्रिया एक दिन धकेलिने हो कि भन्ने संशय पनि थियो। रासपाका नेता कार्यकर्ताहरूले यो खालको प्रश्न पनि गरिरहेका थिए, तर जिल्ला अदालत रूपन्देहीले यो संशयलाई चिर्दै उनको काम आजै सम्पन्न हुने स्पष्ट पारेको छ। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालका अनुसार अदालतले स्वयं प्रहरीलाई रवि लामिछानेलाई अदालत समक्ष उपस्थित गराउन आग्रह गरिसकेकाले उनी ढिलो गरी आए पनि काम नरोकिने भएको छ। अर्याल भन्छन्, हामीले प्रहरीलाई रवि लामिछानेलाई ल्याइदिन भनेका थियौँ, सोही अनुसार प्रहरी समन्वय गरेर ल्याउँदैछ। हामीले कार्यालय समय भनेर बस्ने कुरा हुँदैन, हामीले बोलाएपछि काम गर्नै पर्छ, आज आए आजै हुन्छ। यसको अर्थ हो अदालतले यो मुद्दालाई प्राथमिकतामा राखेर ढिलो समयसम्म भए पनि बसेर उनको प्रक्रिया पूरा गर्नेछ। लामिछानेलाई नेपाल प्रहरीको रहोबरमा भैरहवा लगिँदैछ र उनीसँगै उनकी श्रीमती निकिता पौडेल तथा रासपाका केही नेताहरू पनि जाँदैछन्। उच्च अदालतको आदेश, बिगो बराबरको धरौटी र शर्तहरू। रवि लामिछानेले सुप्रिम सहकारी ठगी प्रकरणमा 8 महिनादेखि थुनामा रहेका थिए। उनले थुना बाहिर रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गर्दै जिल्ला अदालत रूपन्देही हुँदै उच्च अदालतसम्म पुगेका थिए। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले बिहिबार पुस 3 गतेमा उनलाई थुनामुक्त गर्न आदेश दिएको थियो। यो आदेशमा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता हो। लामिछानेले आफू कार्यरत संस्थामा सुप्रिम सहकारीबाट प्रवाह भएको बिगो रकममध्ये दामासाहीले हुने रकम ब्याङ्क ग्यारेन्टी जमानत राखी मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरेका थिए। उच्च अदालतले उनको यो मागलाई स्वीकार गर्दै आदेशमा भनेको छ, प्रतिवादीले बिगोको हकमा दामासाहीले हुने रकम जमानत दिन बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। लामिछानेले सामूहिक बिगोमध्ये आफ्नो भागमा पर्ने 2,74,84,000 रुपियाँ बराबरको ब्याङ्क जमानत यसअघि नै बुझाइसकेका छन्। उनलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार थुना बाहिर बसेर मुद्दा लड्ने सुविधा दिइएको हो, जुन दफामा मुद्दाको कारवाही जुनसुकै अवस्थामा भए पनि जमानत माग्न सक्ने प्रावधान छ। यसअघि जिल्ला अदालत रूपन्देहीले गत साउन 26 गते उनको बिगोको मागलाई अस्वीकार गर्दै थुनामै पठाउन आदेश दिएको थियो, जसलाई उच्च अदालतले अहिले बदर गरेको हो। उच्च अदालतले लामिछानेलाई थुनामुक्त गर्ने आदेशसँगै 5वटा महत्त्वपूर्ण शर्तहरू पनि तोकेको छ। 1. धरौटी स्वीकार। सुरुमा जिल्ला अदालतले 13 माघ 2081मा थुन्चेकका क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। 2. बिगो सुरक्षित। प्रतिवादीले निवेदनका साथ पेश गरेको ब्याङ्क जमानत 2,74,84,000 रुपैयाँ बिगोको हकमा सुरक्षित गर्ने। 3. विदेश यात्रामा पूर्व जानकारी। प्रतिवादीले व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्नेछ। 4. जिल्लाको आदेश बदर। जिल्ला अदालत रूपन्देहीको गत 26 साउनको आदेश बदर गर्ने। 5. थप दायित्व स्वीकार गर्ने। अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने र फैसलाले बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रहबाट थुनामुक्त गर्ने। जिल्ला अदालत रूपन्देहीमा यही मन्जुरीमा आज कागजात गरेपछि उनी छुट्नेछन्। उनका कानुन व्यवसायी दिपेन्द्र झाले यो प्रक्रिया पूरा भएपछि उनी आज रिहा हुने बताइसकेका छन्। उच्च अदालतले अर्का प्रतिवादी छविलाल जोशीलाई पनि जमानतको सुविधा दिन सक्ने आदेश दिइसकेको छ। उच्च अदालतको इजलासमा घनघोर बहस। बिहिबार उच्च अदालत बुटवल इजलासमा भएको सुनवाईमा लामिछानेको पक्ष नेपाल सरकारवादी र जाहेरवालाका तर्फबाट कानुन व्यवसायहरूबीच निकै गहन बहस भएको थियो। लामिछानेका पक्षबाट अधिवक्ताहरू महेन्द्र पाण्डे, त्यसैगरी बाबुराम पाण्डे, डाक्टर नारायण दत्त कडेल र दिपेन्द्र झाले बहस गरेका थिए। उनीहरूले मुख्य तर्क यो गरेका थिए कि लामिछानेलाई थुनामा राखिराख्नुपर्ने कुनै आधार नरहेको भन्दै यो कुरामा विशेष केन्द्रित गरे। डाक्टर नारायण कडेलले कानुनी दोहोरोपनाको विषयलाई जोरदार रूपमा उठाएका थिए। उनले चितवनमा ठगी मुद्दा मात्रै लागेकोमा रूपन्देही ठगी सङ्गठित अपराधमा समेत लगाएर राज्यले अन्याय गरेको दलिल पेश गरे। उनले अपराध संहिताको दफा 9 मा एकै कसुरमा दोहोरो मुद्दा नचल्ने उल्लेख गर्दै अभियोग पत्रमा रवि लामिछाने र रोशनी गुरुङको नाममा रकम जम्मा भएको भनिए पनि कम्पनीको खातामा रोशनीको मात्र नाम रहेको तर्क गरे। कडेलले गृहले चिठी लेखेर त्यसअनुसार प्रहरीले अनुसन्धान गरेको प्रक्रिया क्रिमिनल न्यायभित्र नपर्ने र बिगो छुट्याउने सरकारको काम भएकाले आफूहरू जेल बसिरहन नमिल्ने तर्क गरे। अधिवक्ता दिपेन्द्र झाले संसदीय छानबिन समितिको प्रतिवेदनलाई सम्झाउँदै लामिछानेलाई थुन्नै पर्ने कारण नै नभएको तर्क गरे। उनले संसदीय समितिले नै बचतकर्ताको पैसा ग्यारेन्टी भए हुन्छ भनेको स्मरण गराउँदै सङ्गठित अपराधको व्याख्या गर्दा मुद्दाको उठान नै दूषित रहेको बताए। कारागारबाट मुद्दा लडौँ कि घरबाट, विषय यति हो उनले भनेका थिए। अधिवक्ता महेन्द्र पाण्डेले गोर्खा मिडिया गैरकानुनी संस्था नभएकाले त्यसको सदस्य वा कर्मचारी हुनु सङ्गठित अपराध नभएको तर्क गरे। उनले जमानत राख्ने निवेदनले पीडितको रकम सुनिश्चित हुने र पीडितको न्याय पनि आफ्नो दायित्व भएको बताए। नेपाल सरकारका तर्फबाट सह न्यायाधिवक्ता सन्देश श्रेष्ठ र सहायक न्यायाधिवक्ता बसन्तराज पोखरेलले बहस गरेका थिए। इजलासमा न्यायाधीश र सह न्यायाधिवक्ता श्रेष्ठबीच लामो सवाल जवाब चल्यो। न्यायाधीशले मूल मुद्दामा सङ्गठित अपराध भनिएको छैन, पछि के देखेर लगाइयो भनेर प्रश्न गरेका थिए। श्रेष्ठले त्यो मुद्दाको अन्तिम फैसला आउला भनेर जवाब दिएका थिए। न्यायाधीशले फेरि रकम ग्रहण गर्दा सरकारलाई के समस्या पर्छ र मेलमिलाप पनि नहुने मुद्दा किन लगाउने भनेर प्रश्न गरेका थिए। श्रेष्ठले जाहेरवालाको रकम सुरक्षित हुनुपर्ने माग गरेका थिए। जाहेरवालाका तर्फबाट सञ्जीव घिमिरेले बहस गरेका थिए। उनको भनाइमा भावनात्मक पक्ष जोडिएको थियो। उनले बचत फिर्ता होस् भन्ने आफ्नो माग रहेको तर आफ्नो मुद्दा व्यक्ति विरुद्धको मुद्दामा नाम दुरुपयोग गरिएको भन्दै सरकारमाथि प्रश्न उठाए। सङ्गठित अपराध लगाएर मिलापत्र गर्ने प्रक्रिया नै अल्मल्याइयो। मलाई मेरो बचत रकम छिटो फिर्ता हुने बाटो खोलिदिनु पर्यो। यो प्रक्रियालाई ढिलो गरिदिएर ममाथि अन्याय भयो। म अरू केही जान्दिनँ। जिल्लाले पैसा दिलाइदिएर मैले न्याय पाऊँ उनले भनेका थिए। अर्का जाहेरवालाका तर्फबाट बहस गरेका उप्रेतीले मुद्दालाई राजनीतिक बनाइएकाले टुङ्गोमा पुग्न नसकेको भन्दै सरकारले तुरन्त पैसा फिर्ता गर्नुपर्ने माग गरेका थिए। अन्ततः यी सबै बहस र कानुनी दाबीहरूको आधारमा उच्च अदालतको इजलासले रवि लामिछानेलाई बिगो बराबरको धरौटी राखी थुनामुक्त गर्ने महत्त्वपूर्ण आदेश दिएको हो, जसले बचतकर्ताको रकम सुनिश्चित गर्ने बाटो पनि खोलिदिएको छ। लामो थुना र आजको यो लामो यात्रापछि रवि लामिछानेको थुनामुक्त प्रक्रिया अब अन्तिम चरणमा छ। खराब मौसमले उडान रद्द भएर भरतपुरसम्मको हवाई यात्रा र त्यसपछिको सडक मार्गको यात्राले ढिलाइ भए पनि जिल्ला अदालत रूपन्देहीले देखाएको लचकताले गर्दा उनी आजै थुनामुक्त हुने पक्का भएको छ। जिल्ला अदालतमा आवश्यक कागजातमा हस्ताक्षर गरेर जमानत बुझाउने प्रक्रिया सकिनासाथ लामिछानेले थुना बाहिर रहेर मुद्दाको पूर्वपक्ष गर्ने सुविधा पाउनेछन्। यो घटनाले नेपाली न्याय प्रणालीमा धरौटीमा रिहाई र बचतकर्ताको बिगो सुनिश्चितता जस्ता विषयमा महत्त्वपूर्ण नजिर स्थापित गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।